एन्ड्रोकल भन्ने एकजना केटा घुम्दै फिर्दै जङ्गल पुग्छन्। जङ्गलको सफारी गर्दै थिए, डर पनि लागिरहेको थियो, आनन्द पनि आइरहेको थियो। एन्ड्रोकलले शेरको आवाज सुन्छन्, त्यसपछि भाग्न खोज्छन्, तर शेरको आवाजमा दर्द थियो, शेरको गर्जन थिएन, दर्दनाक थियो, मानव शेर रोइरहेको थियो, पीडाले तडपिरहेको थियो, छटपटिरहेको थियो, त्यो आवाजमा त्यही दर्द झल्किरहेको थियो। अतः उनी नडराइकन चियाउन थाल्छन्। अगाडि त शेर छ, तर शेरको पन्जामा यो जङ्गली काँडा घोचेको रहेछ र त्यो काँडाको पीडाको कारणले गर्दा शेर नमिठोसँग कराइरहेको रहेछ। टाढाबाट मात्रै हेर्छन् उनले, माजरा क्या है, के भइरहेको छ। उनले ठम्याए पनि शेरलाई अब सहयोगको जरुरी छ। अब शेरको अगाडि जाउँ भने खाइदिन्छ कि भन्ने डर पनि छ। अनि फेरि उनलाई कष्ट भइरहेको देख्दा करुणा पनि जाग्छ, उद्धार पनि गरौँ जस्तो लाग्छ। अन्ततः उनको स्वभाव अनुसार, उनको प्रकृति अनुसार सात्विक प्रवृत्तिको मान्छे, त्यसकारण उनको प्रवृत्तिले उनलाई ढकेल्यो र शेरको पन्जाको त्यो काँडा खिल त्यसलाई निकालिदिन्छ। त्यसपछि शेर आफ्नो बाटोमा लाग्छ। एउटा कालखण्ड सकिन्छ, अर्को कालखण्ड सुरु हुन्छ। यो कहानी ग्रिसको हो। ग्रिसमा त्यो बेला कसैलाई अपराधीको रूपमा पक्रियो भने सजाय बहुत खतरनाक हुन्थ्यो। कस्तो सजाय भने जिउँदै भोको शेरको खोरमा मान्छेलाई हुल्दिन्थ्यो त्यो अपराधीहरूले। कहिलेकाहीँ निर्दोष मान्छे पनि अपराधीको रूपमा समातिन्छ, निर्दोष मान्छे पनि पर्छ। अनि त्यो अपराधीलाई शेरको, भोको शेरको, त्यसलाई केही दिन अगाडिदेखि भोको राख्ने शेरलाई अनि मान्छेलाई हुल्दिने, अनि शेरले पन्जा मार्छ, शेरले मुख मार्छ, त्यो जम्मै तमासा हेर्ने काम चाहिँ सारा जनताले गर्छ। सजाय त्यस्तो हुन्छ ताकि चेतोस् सबै मान्छे कि अपराध गर्यो भने हालत यो हुन्छ। अनि मान्छेको देशैभरको भिड हुने गर्थ्यो। एन्ड्रोकलको कहानी मैले बताउँदैछु। अनि प्रसङ्ग बदलिसकेको छ। फेरि एक दिन राजाले घोषणा गर्छ, आज एकजना अपराधीलाई हामी जिउँदै शेरको खोरमा हुल्दैछौँ। अनि सारा मान्छेहरू उत्सुक भएर हेर्न पनि आए। मान्छेलाई समातेर ल्याइयो, हुलियो पनि। तर गजब हुन्छ त्यो बेला, सबै छक्क पर्छन्, न भूतो न भविष्यति, कहिल्यै नभएको घटना आज हुँदैछ। के भइरहेको छ त भन्दा शेरले झम्टिनु पर्ने, भोकै थियो शेर, केही दिन अगाडिदेखि भोकै राखेको थियो, कहाँ झम्टिनु, शेरले लपक्क लप्केर चाट्न पो थाल्छ उसलाई, बा कुकुरले मालिकलाई चाटे जस्तो। Can you imagine? Can you imagine? Can you imagine? त्यो जुन अपराधी वास्तवमा त्यो निर्दोषी थियो, तर त्यसलाई भुलचुक बस शेरको खोरमा हुलियो। तर त्यो शेर को रहेछ त भन्नाले त्यो एन्ड्रोकलले जुन बेला बचाएको थियो नि कुनै कालखण्डमा, उसको काँडा झिकिदिएको थियो, त्यही शेरलाई समातेर ल्याएको रहेछ।
अनि भुलचुकवश फेरि एन्ड्रोकल नै अपराधीको रूपमा उसलाई हुलिदिएको रहेछ। त्यसकारण पासा पल्ट्यो, मार्नुपर्ने शेरले बचाउन खोज्यो, चाट्न खोज्यो। त्यसपछि त सबै छक्क भए। राजाले घोषणा गरे, यदि शेरले पनि नमार्ने हो भने हामी को हौँ र उसलाई मार्ने, छोड्दे। यो हो मैत्रीय पारमिता। Every action has an opposite and equal reaction. यो न्युटनको थर्ड ल हामी बेला बेला मन्त्र जस्तै जप्ने गर्छौँ। तपाईँ हामीले राम्रो गर्यौँ या खराब गर्यौँ, त्यो सबैको हिसाब किताब यो साइबर स्पेसमा लेखिएको हुन्छ, जसलाई आकाशिक रेकर्ड भनिन्छ। तपाईँले अरूलाई सहयोग गर्नुभयो भने या अरूले तपाईँलाई सहयोग गर्यो भने तपाईँ त खुसी हुनुहुन्छ, अरूले तपाईँलाई गाली गर्यो भने तपाईँ त दुखी हुनुहुन्छ। भनाइको मतलब हामीले अरूलाई जे दिन्छौँ फर्कने त्यही त हो, right? As you sow, so you reap, जैसा बोया वैसा काटा। यो प्रकृतिको नियम हो, यो कार्मिक ल पनि हो। र मैत्री पारमिता भनेको सबैमाथि करुणा गर्नु, दया गर्नु होइन, माया गर्नु पनि होइन, करुणा गर्नु। किनकि दया आफूभन्दा कमजोरलाई देखाउँछौँ, माया आफ्नै समानलाई देखाउँछौँ, तर रिटर्न सहित। ब्याङ्कमा पैसा हाले जस्तै हामी पतिलाई, पत्नीलाई, आमा बाबालाई माया गर्छौँ, ब्याङ्कमा पैसा हाले जस्तै टाइममा निस्कनुपर्छ त्यो। रिटर्नको आशा लिएर गर्छौँ, त्यसलाई हामी माया भन्छौँ। तर करुणा यस्तो प्रेम हो जसमा रिटर्नको कुनै आशै नै हुँदैन, त्यो दिनु मात्रै हो, त्यो वान वे ट्राफिक हो। तर प्रकृति कस्तो छ भने तपाईँले चाहे पनि नचाहे पनि तपाईँले दियो कि त्यो फर्किसक्यो भनेर बुझ्नुहोस्, त्यो दियो कि फर्किसक्यो। Can you imagine? तपाईँको घरमा या साथीभाइको माझमा जब तपाईँले एउटा व्यवहार देखाउनुहुन्छ, जस्तै आमा बाबाको बिचमा मारपिट गरेको बच्चाहरूले जब देख्छन् नि, मारपिट त बच्चालाई गरेको होइन, बच्चालाई त खुबै माया गरेको हो आमाले पनि बाबाले पनि, तर मारपिट चाहिँ जोइपोइको बिचमा हुन्छ। उनीहरू बेला बेला प्यार पनि गर्छ, बेला बेला मारपिट पनि गर्छन्। अनि छोराछोरीको दिमागले त्यसलाई कसरी ग्रहण गर्छ भने प्यार माने मारपिट हो। यानि प्यारलाई पूर्णता दिनलाई त पिटपाट पनि गर्नु पर्दो रहेछ। अनि त्यही मापदण्ड उनीहरूले फेरि आफ्नो सिब्लिङ, आफ्ना दाजुभाइ दिदीबहिनीमाथि त्यही व्यवहार युज गर्छ। किनकि तपाईँले जे देखाउनु भयो उनीहरूको ब्रेनमा भएको न्युरोन, जसलाई मिरर सेल भन्छ, त्यो मिरर सेलले त नकल गरिहाल्छ। अनि भोलि गएर आमा बाबाको बिचमा झगडा मारपिट भयो भने त्यस्तो देखिरहनेहरूले छोराछोरीले रिस उठ्यो भने आमा बाबामाथि पनि हात हालिदिन्छन्, किनकि ए हात हाल्नु हुन्छ भन्ने इन्फर्मेसन त्यहाँ गइसकेको छ, तपाईँको ब्रेनले अटोमेटिकली त्यसलाई कपी गरिसकेको हुन्छ। त्यसकारण तपाईँ अरूबाट जे आशा गर्नुहुन्छ त्यो कुरा तपाईँबाट सुरु हुनुपर्दछ। तपाईँ जे कुरा अरूबाट आशा गर्नुहुन्छ त्यो कुरा तपाईँ स्वयंबाट सुरु हुनुपर्छ, अनि त्यसको नक्कल अरूले गर्ने हो। अटोमेटिकली नक्कल गर भन्नु पर्दैन, यहाँ सेल छ, मिरर सेल मेकानिजम छ, त्यसले नक्कल गरिहाल्छ। अब यहाँ सवाल मैत्री पारमिताको छ। मैत्री भनेको सबैलाई मित्रवत व्यवहार गर्ने, चाहे त्यो शेर नै किन नहोस्, चाहे त्यो चितुवा नै किन नहोस्, चाहे त्यो बाघ नै किन नहोस्। यो उदाहरण के हो त भने शेर भनेको सबभन्दा खतरनाक प्राणी मान्छेको लागि, त्यसले खाइदिन्छ हामीलाई। अब यहाँ शेरलाई नै त्यसरी व्यवहार गर भन्ने त अर्थ नलगाउँ। सामान्य मान्छेले फेरि जङ्गलमा गएर शेर खोजेर है काँडा उसको झिक्न गयो भने उसको लन्च ब्रेकफास्ट हुन्छौँ हामी। त्यो त भन्न खोजेको होइन, तर घरमा शेर जस्तो मान्छे त हुन्छ नि, राइट?
घरमा भएको शेर जस्तो, कसैको बाउ शेर जस्तो, कसैको छोरै शेर जस्तो हुन्छ, बब्बर शेर। त्यस्ता मान्छेहरू, साथीहरू त्यस्तो हुनसक्छ। तिनीहरूलाई पनि मित्रवत, प्रेमपूर्ण, प्रेयसी र प्रेमिकालाई जसरी हामी बहुत प्रेमपूर्वक व्यवहार गर्छौँ, त्यस्तै व्यवहार उनीहरूलाई पनि दिएर त हेर भाइ। किनकि जो मान्छेले तपाईँलाई पेलिरहेका छन्, ती मान्छेले किन पेलेका छन् भने उनीहरू बिरामी छन्। They are psychologically defected people. नत्र अरूलाई पेल्ने भन्ने यो दिमागमा आउँदै आउँदैन। जब मान्छे बहुत दुखी हुन्छ अरूलाई गाली गर्छ, बहुत पीडित हुन्छ अरूलाई झम्टिन पुग्छ। तर एकजना मान्छे जब ह्याप्पी हुन्छ, खुसी हुन्छ, ऊ भित्रबाट हेल्थी हुन्छ, ऊ अरूलाई सहयोग गर्न पुग्छ। यही होइन र हामीले देखेको कुरा? हामी आफै पनि त्यही हो नि। बेला बेला जब हामी खुसी हुन्छौँ त्यो बेला के गर्छौँ? अरूलाई सहयोग गर्न पुग्छौँ। तर जब हामी दुखी हुन्छौँ अरूलाई दिएको पनि खोज्न मन लाग्छ। अस्ति पहिला दिएको सम्झन्छु, तिमीलाई यस्तो पहिला दिएकोलाई किन दिने भनेर खोसेर ल्याउँछौँ हामी। सहयोग गर्नुमा जुन मजा हुन्छ त्यो पेल्नुमा त मजा हुँदैन नि। त्यो कुरा उनीहरूलाई थाहा पनि छ। जस्तै तपाईँको प्रेयसीलाई भनौँ या छोराछोरीलाई भनौँ या आमालाई भनौँ, बाउलाई भनौँ, दाइलाई भनौँ, कसैलाई भनौँ, उनीहरूसँग झगडा गर्दा तपाईँलाई दीर्घकालिक मजा लाग्छ कि प्रेम गर्दा लाग्छ? त्यो प्रेम गर्दा लाग्छ, त्यो त सबै कुरा छ। उसलाई पनि थाहा छ नि, त्यो त उसको पनि त दिमाग छ नि, प्यार गर्दा बढी फाइदा छ, त्यो पनि थाहा छ। तैपनि उसले प्यारको ठाउँमा वार किन गर्छ भन्नाले ऊ रोगी छ क्या। He or she is sick. त्यसकारण तपाईँलाई पेल्छन् जसले, ऊ पनि तपाईँको प्रेमको सबभन्दा ठुलो पात्र उही हो। यसरी बुझौँ। बरु अरूलाई वास्ता नगरे हुन्छ, त्यो खुसी मान्छेलाई वास्ता नगरे हुन्छ, तपाईँले वास्ता नगरे पनि ऊ खुसी नै हुन्छ कि ऊ खुसी छ। दुखी मान्छेलाई वास्ता गरेन भने उनले फटाफट भनिहाल्छ, वास्तै गर्दैन मलाई, हो होइन भन्नुहोस् त। खुसी मान्छे, भित्रबाट तृप्त मान्छे, मेडिटेसनको मुडमा भएको मान्छेलाई त अरूले वास्ता गरे के नगरे के, तर अलिकति त्यो पीडा भयो, दर्द भयो, छटपट भयो भने मलाई वास्ता गरेन भन्ने बहुत लाग्छ। अनि ऊ झगडा गर्न आउँछ, झगडा किन गर्न आएको भन्नाले वास्ता गराउनलाई। ऊ गुनासो गर्छ, गुनासो किन गर्छ भन्नाले वास्ता गराउनलाई। सब बिचरा सिधै वास्ता गरिदिएको भए यो समस्यै चट हुन्थ्यो नि। अब उसले झगडा गर्न आयो भने तपाईँ डबल झगडा थप्नुहुन्छ फेरि, किनकि ऊ प्रत्यक्ष रूपमा बिमारी, तपाईँ भित्रभित्र बिमारी, बिमारी दुवै, अनि समस्या यस्तो। सन्त कबीरको त्यो वचन, जो तोको काँटे बुवै, जसले तिम्रो बाटोमा काँडा चाहिँ उमार्छन्, काँडा बिछाइदिन्छन्, उसको बाटोमा तिमी फुल बिछाइदिनु। जो तोको काँटे बुवै, जसले तिम्रो बाटोमा काँडा बिछाइदिन्छ, उसको बाटोमा फुल बिछाइदिनु। वाही फुल के फुल है ताको है त्रिशूल। त्यो तिम्रो लागि त फुलै हो, तर उसको लागि त्यसरी तिमीले काँडाको ठाउँमा फुल बिछाइदियो भने त्यो फुल पनि उसलाई त्रिशूलले घोचे जस्तो हुन्छ। ओहो मैले गल्ती गरेँ भन्ने रियलाइज गर्छु। जिजसको त्यो भनाइ पनि यहाँ जोडिहालौँ, hate the sin and forgive the sinners. पापलाई घृणा गर अनि पापीलाई क्षमा गर। पापलाई जहिले पनि घृणा गर, किनकि पापलाई घृणा गरेन भने पाप गरिन्छ। तर पापीलाई होइन, फेरि हामी उल्टो गर्छौँ, पापलाई आफू पनि गर्छौँ अनि पापीलाई घृणा गर्छौँ, त मरा पापी भन्छ, कति न आफू नगर्ने जस्तो। Hate the sin and forgive the sinners. पापीलाई क्षमा दिनु। किन भन्नाले they are बिरामी क्या, उनीहरू बिरामी, हामी हरामी। क्या तालमेल मिलेको घरमा। एक थारे बिरामी गर्छ, थप्पड हान्ने चाहिँ फेरि हरामी हो। उसलाई त मायाको प्रेमको बहुत आवश्यकता छ भनेर बुझेको भए त्यो घर, त्यो परिवार अद्भुत हुन्थ्यो। मैत्री पारमिता किन चाहिन्छ साधकलाई भने मलाई पेल्नेहरूलाई पनि माया गरेन भने मैले ध्यान गरिरहेको बेलामा मेरो टाउको काट्न आउन बेर छैन, त्यो त पक्कै। टाउको नकाट्ला, टाउकोमा हिर्काउन आउला, अथवा तपाईँलाई ढुङ्गा हिर्काउन आउला, अथवा त ध्यान गर्ने काम साम नगरिकन यसरी चाहिँ बाधा दिन सक्ला, तर उसप्रति मैत्री भावना प्रकट गर्नुभयो भने गर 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 काम म सम्हालिहाल्छु नि भन्छ। हो होइन भन्नुहोस् त यार। तपाईँलाई मैत्री पारमिताको प्रयोग गरेन भने सबैले तपाईँलाई चाहिँ बाधा दिन सक्छ। मैत्री पारमिता यस अर्थमा पनि काम लाग्छ कि जुन बेला तपाईँ साधना आध्यात्मको मार्गमा लाग्नुहुन्छ, दायाँ बायाँका मान्छेहरूले तपाईँलाई डिस्टर्ब गर्न आउँछ, तर तपाईँले मैत्री पारमितालाई प्रयोग गर्नुभयो भने उनीहरूले सहयोग गर्छन्। त्यो त कतिले भोगिनु भएको पनि होला, राइट। सिद्धार्थ गौतम जब बुद्ध भइसकेको थिए, यही सुमेध हो जो कालान्तरमा गौतम बुद्धको रूपमा प्रादुर्भाव भए। यिनको सन्दर्भमा एकचोटि भिक्षुकहरू, नयाँ नयाँ भिक्षुकहरू थिए, दीक्षा पनि दिइयो, सुरु सुरुमा ध्यान पनि बल्ल सिकाइयो। तर भिक्षुकहरूको दुई जमात यस्तो पर्यो, त्यसमा एकले अर्कोलाई देखि नसहने, किनकि उनीहरूको ब्याकग्राउन्ड कोही कुन जातको आउँछ, कुन कोही धर्मको आउँछ, कुन कोही वर्गको आउँछ, को को आउँछ, को को आउँछ। सुरुमा त बुद्धको कुरा बुझेको हुँदैन, पचाएको हुँदैन, ध्यान लागेको हुँदैन, त्यो बेलासम्म त उनीहरूको पुरानै प्रोग्रामले काम गरिरहन्छ। त्यसकारण बुद्ध कहाँ आएर बसे। दुई जमातको बीचमा बहुत ठुलो टसल, ध्यान गर्नु कता कता, ज्ञानको कुरा बुझ्नु कता कता। साक्षात बुद्ध हुनुहुन्थ्यो त्यहाँ, तर उनीहरू एक आपसमा त्यो दुई जमातको बीचमा बहुत टसल र झगडा हुँदा त्यहाँ ध्यानको वातावरण पनि रहेन, त्यहाँ ज्ञानै पनि बुझेन उनीहरूले। बुद्धले प्रवचन दिनुहुन्छ, उनीहरू एक अर्कालाई हेरेर चाहिँ एकदम ईर्ष्या गरिरहेको हुन्छ, अब के बुझ्नु। त्यसपछि बुद्धले अब सम्झाएर त सम्झिँदैन, किनकि यिनीहरूको संस्कार, यिनीहरू पहिल्यै चाहिँ दुश्मन ग्रुपबाट आए, एकले अर्कालाई सिद्ध्याउनै पर्ने भन्ने भाव छ यिनीहरूको। मलाई यसो गरेको तिमीहरूले, तँलाई हाम्रो बिचमा पनि त्यस्तो हुनसक्छ, मलाई यसो गरेको, मैत्री पारमिता भन्ने त थाहा छैन हामीलाई। बुद्धको समयमा पनि त्यही भयो, एकले अर्कालाई बदला लिने भावना, अनि न ज्ञान न ध्यान, त्यहाँ त एकले अर्कोको प्राण कसरी लिने भन्ने चिन्तन, एकले अर्कोले कसरी खसाल्ने चिन्तन, त्यहाँ त केही पनि हुँदैन, केही पनि भएन। बुद्धले यो कुरा ठम्याइहाले, नठम्याउनलाई अब त्यो त्रिकालदर्शी बुद्धलाई के ठुलो कुरा भयो, ठम्याइहाले। त्यसपछि उपाय कौशलता अपनाउनु पर्यो। अनि बुद्ध त्यो बिहारबाट खुरुक्क छोडेर गयो, जङ्गलमा गएर बस्थे, भित्रै कसैले नभेटिने जङ्गलमा, अनकन्टार भेट घना जङ्गल भन्छौँ नि, जहाँ कि रुखको छाया यति घनाभूत कि दिउँसै पनि अँध्यारो हुने जङ्गलमा गएर बस्थे। त्यो 2500 वर्ष अगाडि यस्तै त जङ्गल होला, भित्रभित्र गएर बस्थे। त्यसपछि अब भिक्षुकहरू जुन झगडा गर्थे नि, अब समस्या आइपर्यो। के त भन्नाले भिक्षुकहरू त अरूले दान दिएको खानुपर्ने, उनीहरूले त कमाउने होइन। अनि बुद्धले छोडेर गएपछि कोही दान दिनै आएन। अब भोको पेट बसेपछि बल्ल उनीहरूलाई थाहा भयो, ओहो सबभन्दा ठुलो शत्रु त भोक रहेछ। यो दायाँको बायाँको मान्छेलाई हुँ हुँ गर्थे नि, त्यो त खाना टन्न खाएर पो गरेको रहेछ। हरामखोर मुफ्तका खाता है। हरामखोर भनेको त्यही हो, खोर भनेको खानु, केही नगरिकन खाना खाइयो भने त्यसलाई हरामखोर भनिन्छ। यिनीहरू त हरामखोर रहेछ, मुफ्तका खाता है और झगडा करता है, राइट। त्यसपछि भोक बहुत लागे, एक दिन होइन दुई दिन होइन, आउँदै आएनन् कोही पनि मान्छे। अब बुद्ध भएर पो आएको, त्यो झगडालुहरूसँग आउँछन्, त्यो झगडा गरेर बस्ने, एक आपसमा वैमनस्यता गर्नलाई कसले ल्याएर चाहिँ खाना खुवाउने हो? त्यसपछि चाहिँ उनीहरूलाई रियलाइज हुँदै गयो, गल्ती भयो। अब बुद्ध खोज्न थाले, बुद्धलाई त भेटाउनै सकेन फेरि, उनीहरू त त्रिकालदर्शी होइनन्, यो त झगडालुहरू हो। उनीहरूले खोज्न बहुत समय लाग्यो उनीहरूलाई, अब बुद्ध चाहियो उनीहरूलाई अब फेरि। तर बुद्ध त बहुत घना जङ्गलभित्र गएर बसे, अनि ध्यानमा आँखा खोले पनि ध्यान, हिँडे पनि ध्यान, 24 घन्टा ध्यानमा बस्न सक्ने, चट्ट रुखमुनि गएर बसे, केही पनि नगरिकन निर्माण सुखमा। अनि त्यत्तिकैमा शरीरलाई त भोक लाग्छ, शरीरको धर्म त भोक लाग्नु हो, भोक लाग्छ।
त्यो बुद्धलाई भोक लाग्छ। त्यो बुद्धलाई भोक लागेको भोक मेटाउनको लागि एउटा हात्ती आउँछ। हरेक दिन बुद्धको भोजन गर्ने टाइममा फलफुल जङ्गलबाट टिपेर बुद्धको चरणमा चढाउँथे हात्तीले। त्यो हात्तीको पछि नाम राखियो पारिलेख। त्यो हात्तीको नामै रह्यो पारिलेख, ताकि हात्ती मात्रै भन्यो भने कथा जस्तो होला, नामै दियो भने ए वास्तविक घटना होला। यो हो मैत्रीय पारमिता। तपाईमा मैत्रीय पारमिता अरूको लागि, खास गरी त्यो पीडितहरूको लागि, खास गरी दुश्मनहरूको लागि, खास गरी सबभन्दा तपाईँलाई पेल्नेहरूको लागि, ठेल्नेहरूको लागि, उनीहरूलाई करुणा गर्न सक्नुभयो भने उनीहरूलाई होइन, तपाईँले छोरालाई माया गरेर धेरै लाभ हुँदैन, छोरीलाई माया गरेर धेरै लाभ हुँदैन, शत्रुलाई माया गर्नुहोस्, त्योभन्दा ठुलो लाभै हुँदैन। यो कुरा याद राख्नुहोस्।